मुकुल ढकाललाई राष्ट्रिय स्वतन्त्र पार्टीको महामन्त्री पदमै फर्काउन माग गर्दै रास्वपा प्रदेश सभापतिले बुझाए पत्र। होला त मुकुलको रास्वपामा पुनरागमन? राष्ट्रिय स्वतन्त्र पार्टीको महामन्त्री र प्रवक्ता पदबाट निष्कासनमा परेका रास्वपाका पूर्व महामन्त्री एवं प्रवक्ता डाक्टर मुकुल ढकाललाई पार्टीको पुरानै जिम्मेवारीमा फर्काउनु पर्ने माग सहित कोशी प्रदेशका सभापति राजेश तिम्सिना र मध्य प्रदेशका महामन्त्री तपेश्वर यादवले राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यवाहक सभापति डीपी अर्याललाई पत्र पठाएका छन्। ढकाललाई निष्कासन गरेपछि पार्टी अझै कमजोर भएको कोशीका सभापति तिम्सिनाले कार्यवाहक सभापति अर्याललाई पठाएको पत्रमा उल्लेख गरिएको छ। पूर्व महामन्त्री ढकाललाई पार्टीबाट हटाउनका लागि गरेको निर्णयमा गरेको हस्ताक्षर समेत फिर्ता लिएको घोषणा गर्दै एक आपसमा भिडेर भन्दा मिलेर पार्टी बनाउनु पर्ने आवश्यकता रहेकाले कारवाही फिर्ता गर्नुपर्ने उनको माग छ। यस्तै ढकाललाई महामन्त्री पदबाट हटाउन गरेको हस्ताक्षर फिर्ता लिएको घोषणा गरेका मधेसका महामन्त्री यादवले पनि राष्ट्रिय स्वतन्त्र पार्टी यति बेला सबैभन्दा ठूलो संकटको घडीमा रहेकाले रास्वपाको मात्रै नभएर सिंगो वैकल्पिक राजनीति र नेपाली जनताको आशाको भविष्य पनि निर्धारण गरिरहेकाले कसैसँग रिस, राग, द्वेष र अनुराग नराखिकन एक आपसमा सबै तुस त्यागेर निष्कासित महामन्त्री ढकाललाई पार्टीमा फिर्ता ल्याउन माग गरेका हुन्। रास्वपाका संस्थापक महामन्त्री एवं प्रवक्ता पद सहित साधारण सदस्य नरहने गरी गत असारको राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कमिटिको बैठकबाट सर्वसम्मत निर्णयबाट हटाएका कारण एक दुईजना नेताहरूले माग गरेकै आधारमा निष्कासित महामन्त्री ढकाल पार्टीमा फर्किने सम्भावना भने नरहेको रास्वपाका जिम्मेवार नेताहरूले बताएका छन्। गत असार मात्रै पार्टीका सबै जिम्मेवारी सहित साधारण सदस्यबाट समेत निष्कासनमा परेका पूर्व महामन्त्री मुकुल ढकाल राष्ट्रिय स्वतन्त्र पार्टीको पुरानो जिम्मेवारीमा फर्किने सम्भावना कतिको देख्नुहुन्छ? कमेन्ट मार्फत आफ्नो विचार व्यक्त गर्न नभुल्नुहोला। सूचना, जानकारी र मनोरञ्जनका लागि सूत्र टिभी हेर्दै गर्नुहोला।